अब आफ्नो क्षेत्रको आफ्नो स्थानीय तहको निर्वाचन सकिएर शपथ ग्रहण गरेर जनप्रतिनिधिहरू कुर्सीमा बसिसके, काठमाडौँको बाँकी छ भनेर ताप्लेजुङको मान्छे पनि चुनावै सकिएको छैन भने मानसिकता भइरहँदो रहेछ। गजब रहेछ यो निर्वाचन भनेको। निर्वाचन मतदान बिथोलियो भने, मतदान रोकिने अवस्था भयो भने पुनः मतदान गर्नुपर्ने, स्थानीय तहमा केही ठाउँमा हामीले पुनः मतदान गऱ्यौँ, यो अवस्था सिर्जना भयो भने कुनै पनि हालतमा यो ग्राह्य हुन सक्दैन। त्यसकारण भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नको निम्ति त्यसलाई सुनिश्चितता प्रदान गर्ने काम नेपाल सरकारबाट हुनुपर्दछ। स्पष्ट रूपमा बजेट छुटिएका तर योजना, कार्यक्रम र बजेट स्पष्ट नभएका नयाँ कुनै पनि कार्यक्रम गर्नु निर्वाचनको स्वच्छता, निष्पक्षता र तटस्थतालाई आँच पुर्याउने काम हो। त्यसकारण यो नगर्नुहोस्। लिएर समग्र तालिम जनशक्ति व्यवस्थापन सजिलो हुन्छ, प्रचार प्रसारमा एकरूपता आउँछ, आचार संहिता कार्यान्वयन गर्न तुलनात्मक रूपले सजिलो हुन्छ र निर्वाचनमा अन्य क्षेत्रबाट हुन सक्ने एउटा ठाउँको निर्वाचन सको, त्यसपछि फेरि त्यो हुल अर्को ठाउँको निर्वाचनमा गएर पहिले 74को निर्वाचनमा जुन किसिमको हस्तक्षेप, त्यहीँबाट बाह्य जिल्लाहरूको हस्तक्षेप थियो, त्यसलाई पनि निर्मूल गर्न सकिन्छ। र साँच्चै भन्ने हो भने लामो समयसम्म यो निर्वाचनमा अल्मलिँदा अर्थतन्त्र लगायत हाम्रो मानसिकता, हामीले तपाईँलाई अघिल्लो निर्वाचनकै कुरा गऱ्यौँ। अब आफ्नो क्षेत्रको आफ्नो स्थानीय तहको निर्वाचन सकिएर शपथ ग्रहण गरेर जनप्रतिनिधिहरू कुर्सीमा बसिसके, काठमाडौँको बाँकी छ भनेर ताप्लेजुङको मान्छे पनि चुनावै सकिएको छैन भने मानसिकता भइरहँदो रहेछ। गजब रहेछ यो निर्वाचन भनेको। त्यसकारण एकैचोटि यो निर्वाचन सम्पन्न गर्न सकियो भने यसले अलिकति विविध क्रियाकलापमा हुने जुन गतिहीनता छ त्यसलाई पनि रोक्छ भनेर हामीले एकै चरणमा निर्वाचन गर्ने भनेर भन्यौँ। र यसो भनिरहँदा थप अर्को प्रश्न फेरि के उठ्यो भने के एकै चरणमा निर्वाचन गर्दा सुरक्षा प्रत्याभूति हुन सक्छ? स्वाभाविक रूपले यो प्रश्न महत्त्वपूर्ण पनि थियो, अहिले पनि छ। यसमा म थोरै तपाईँलाई के मात्रै अनुरोध गर्न चाहन्छु भने हामीले प्रष्ट रूपमा यो सिफारिस गर्दै के भनेको हो भने निर्वाचन सुरक्षा अभावको कारणले कुनै पनि मतदान केन्द्रमा, कुनै पनि निर्वाचन क्षेत्रमा निर्वाचन मतदान बिथोलियो भने, मतदान रोकिने अवस्था भयो भने पुनः मतदान गर्नुपर्ने, स्थानीय तहमा केही ठाउँमा हामीले पुनः मतदान गऱ्यौँ, यो अवस्था सिर्जना भयो भने कुनै पनि हालतमा यो ग्राह्य हुन सक्दैन। त्यसकारण भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नको निम्ति त्यसलाई सुनिश्चितता प्रदान गर्ने काम नेपाल सरकारबाट हुनुपर्दछ। त्यसको प्रत्याभूति हामीले खोज्यौँ र साथसाथमा हामीले जनशक्ति व्यवस्थापन भनेको सुरक्षा निकायसँग जोडिएको जनशक्ति व्यवस्थापनको सन्दर्भमा पनि आयोगले केही कुराहरू त्यहाँ उल्लेख गरेर स्पष्ट रूपमा दिएको छ। हामीलाई के लाग्दछ भने यो तहको एउटा सुरक्षा योजना, प्रतिनिधि सभा सदस्य तहको अर्को सुरक्षा योजना, जिल्ला स्तरको अर्को सुरक्षा योजना र केन्द्रमा एकीकृत सुरक्षा योजना सहित सम्पूर्ण कुराको विश्लेषण गरेर कुनै पनि काममा यो चाहिँ कुनै पनि निर्वाचनका काममा अप्ठ्यारो नहुने गरी र यसलाई पनि म तपाईँहरूलाई प्रश्न पारौँ, विगतका निर्वाचनहरूमा हामीले निर्वाचन बिथल्नेहरूलाई ठाउँको ठाउँ कारवाही गर्ने पद्धति अवलम्बन नगर्दा, तपाईँले पटक पटक हामीलाई सोध्नुहुन्छ नि, आचार संहितामा तपाईँले ठाउँको ठाउँ कारवाही नगर्दा आचार संहिता कार्यान्वयन भएन भनेर सोधे जस्तै निर्वाचन बिथोल्नेहरूलाई, मतदानको दिन अप्ठ्यारो पार्नेहरूलाई ठाउँको ठाउँ कारवाही गर्न नसक्दा यो उनीहरूलाई गलत गर्नेहरूलाई को मनोबललाई गिराउन सकिँदो रहेनछ, गलत गर्ने मनोबललाई। त्यसकारण हामीले के भन्यौँ भने अब जहाँ एक्सन हुन्छ त्यहाँ तत्काल रियाक्सन हुन्छ, तदनुसार आवश्यक बन्दोबस्त गर्नको निम्ति पनि भनेका छौँ। आयोगमा पनि त्यो विषय हेर्ने हाम्रो छुट्टै समिति छ, त्यसलाई हामी व्यापक रूपमा छलफल गर्छौँ। अर्थात् तपाईँले पनि यही दृष्टिकोणबाट यसलाई अगाडि बढाइदिनु भयो भने, यसै गरी सूचना सङ्कलन गरिदिनु भयो भने, कहीँ कतै कहीँ समस्या छ भने त्यो देखाइदिनु भयो भने आयोगले तत्काल एक्सनमा जानको निम्ति आवश्यक निर्देशन गर्नेछ। र हामी चाहन्छौँ अब प्रतिनिधि सभाले भएका सदस्यहरू त्यो पदमा बहाल नरहेको कुराको सुनिश्चितता हुनुपर्दछ भन्ने कुरा स्पष्ट नभनिदिनु होला। यतिसम्म म प्रश्न पार्न चाहन्छु, यो निर्वाचनको पर्छ, कुन महिनाको पर्छ र कहिलेसम्म म्याद रहन्छ भन्ने कुरा स्वतः सिद्ध छ, त्यतातिर हामी व्याख्या गर्न चाहन्नौँ। त्यो किन पनि अलिकति जोड दिएर भनेको भने तपाईँहरूलाई अहिले चाहिँ हिजो निर्वाचन आयोगले हिजो र अस्ति दुईटा हामीले निर्णय गऱ्यौँ र एकमुष्ट रूपमा बजेट छुटिएका तर योजना, कार्यक्रम र बजेट स्पष्ट नभएका नयाँ कुनै पनि कार्यक्रम गर्नु निर्वाचनको स्वच्छता, निष्पक्षता र तटस्थतालाई आँच पुर्याउने काम हो। त्यसकारण यो नगर्नुहोस्, नगरिदिनुहोस् भनेर हामीले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहलाई निर्देशन जारी गर्यौँ। यो विषयसँग जोडिएर अहिले भन्ने सम्मको चिन्ता व्यक्त गरिरहेको अवस्था भएको हुनाले त्यो जिम्मेवारी दिन सकियो भने बढी राम्रो हुन्थ्यो कि तपाईँहरूको पार्टबाट है। हाम्रो त कुराहरू छन्, मतपत्र र मतदानको सन्दर्भमा उठेका इस्युहरूलाई सम्बोधन गर्नुपर्छ कि भन्ने हामीलाई, जस्तो यो चाहिँ आम सञ्चार क्षेत्रको अनुगमन हामीले हिजो कुनै संस्था मार्फतमा आयोगकै संलग्नतामा विज्ञ समूह राखेर गऱ्यौँ भने बढी इफेक्टिभ हुन्छ कि भन्ने ढङ्गले पनि हामीले स्थानीय तहको निर्वाचनमा जुन जुन क्षेत्रमा जे जे समस्या देख्यौँ त्यो समस्यालाई अब दोहोरिन हुँदैन भन्ने आयोगको प्रतिबद्धता हो। चाहे त्यो मतदाता नावलीसँग जोडिएको विषय, पत्रको डिजाइन र मतदान अलि धेरै मत बदर भयो भन्नेसँग जोडिएका विषयहरू हुन्। मतगणना गर्ने विषय र मत परिणाम सार्वजनिक गर्ने विषयमा समेत तपाईँले उठाएका सञ्जालको उपयोग र त्यसबाट हुन सक्ने सूचना, प्रभाव हुन सक्ने सूचनालाई तोड मरोड गरिदिने विषयहरू छन् र निर्वाचनलाई विभिन्न ढङ्गको निर्वाचनमा भन्ने विषय छ। र सम्भवतः एउटा साथीहरूले एउटा छुट्टै प्रस्तुतिकरण यसलाई नै जोडेर सोध्नु भएको थियो। मैले फ्याट्ट उहाँलाई अलिक त्यही ठ्याक्कै भने कि भनिनँ, तर मलाई अहिले यो सामाजिक सञ्जालको कुरा गरिरहँदा मलाई त्यो सम्झना आयो। पनि भन्न नसकिने हाई भनेर अभिव्यक्त गर्ने ठ्याम्मै मनले मान्दैन। यो अवस्था सामाजिक सञ्जालको सम्बन्धमा देखियो भने साइबर क्राइमका इस्युहरू पनि आउन सक्ने स्थिति देखिएको हुनाले यसलाई पनि हामीले, किन तपाईँहरू पनि जोडिनु भएको छ त्यो भित्र, तपाईँले पनि त्यस्ता सूचना दिइरहनु भएको छ, यसलाई पनि हेर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। मूलभूत रूपमा यस्तो जुन एउटा सिनारियो छ, यो अवस्थामा यहाँहरूले निर्वाचनप्रतिको मतदाताको आकर्षण, अबको निर्वाचनको तयारी, मैले तपाईँहरूसँग कसैले मलाई सोध्यो तपाईँ आम सञ्चार माध्यमबाट ल दुईटा मात्रै कुरा तपाईँहरू के चाहनुहुन्छ भनेर मलाई भन्यो भने मैले के भन्नुपर्दछ भने आउँदो निर्वाचनमा मतदाताको आकर्षण हुने गरी, मतदाताको विश्वास अभिवृद्धि गर्ने गरी यो निर्वाचनमा म सहभागी हुनुपर्दछ भन्ने ढङ्गले हामीले सूचना प्रवाह गरौँ र निर्वाचनमा आम सहभागिता कायम गरौँ, एउटा म त्यो भनौँला। दोस्रो मलाई के लाग्दछ भने निर्वाचनका सबै मूल्यमान्यताहरू, निर्वाचनका सबै सिद्धान्त र निष्ठाहरू हारे पनि हारुन्, ती जता गए पनि जाउन्, तर मैले चुनाव जसरी पनि जित्नु पर्दछ भन्ने जुन राजनीतिक दल र उम्मेदवारको मानसिकता छ, त्यो मानसिकतालाई कसरी निस्तेज पार्न सकिएला? निर्वाचन त निष्ठाले पो जित्ने हो त, निर्वाचन त इमान्दारिता, सिद्धान्त र विचारले पो जित्ने हो त भन्ने कुरालाई कसरी स्थापित गर्न सकिएला? यतातिर पनि हामी अलिकति केन्द्रित हुनुपर्दछ जस्तो लाग्दछ। यद्यपि त के 5 वर्षमा एकपल्ट आएर कुनै एउटा पात्रलाई मत दिनको निम्ति मात्र निर्वाचन भनेको जनतामा निहित सार्वभौम सत्ताको सम्मान र कदर गर्ने, जनतामा निहित सार्वभौम सत्तालाई लाग्दछ भने साँच्चै नै निर्वाचन स्वच्छ हुन्छ, स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ, शान्तिपूर्ण र विश्वसनीय वातावरणमा पारदर्शी ढङ्गले को निम्ति पनि पैसै चाहिन्छ भन्ने किसिमका भ्रमको कतै सिर्जना गर्न खोजिएको पो हो कि भन्ने पनि लागिराखेको छ। त्यसकारण यस्ता कुत्सित भावनाहरूलाई मलजल पुर्याउने कुनै पनि कार्य नहोस् भन्ने हामी चाहन्छौँ। यस्ता अभिव्यक्तिले बहुदलीय जुन लोकतान्त्रिक प्रणाली छ र आवधिक निर्वाचन छ, यसलाई झन बिटुलो बनाउने, झन दूषित पार्ने खतरा हुन्छ। यसको निम्ति पनि तपाईँ जो लामो समयदेखि लोकतन्त्रको निम्ति कलम चलाउनु भयो, मानव अधिकार र स्वतन्त्रताका निम्ति तपाईहरुले लेख्नुभयो, आवधिक निर्वाचन र मताधिकारको वकालत गर्नुभयो। तपाईहरुको निम्ति यो एउटा महत्त्वपूर्ण लेखनको विषय बन्नु पर्दछ भन्ने पनि मैले चाहेको छु। अब मैले।